मबाट सन्तान हुँदैन। अरे अब म मेरो जीवनको अन्त्य गर्छु।
प्लिज त्यस्तो नगर, म तिमी बिना अधुरो हुन्छु।
दर्शकवृन्द, कमलाले आफूबाट बच्चा नहुने अनि आफू सधैँको लागि निसन्तान भएको कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, आफू निसन्तान भएको कुरा थाहा पाउँदै गर्दाखेरि कमला पागल जस्तो भएकी छिन्। हो, अब भने कमलाले आफ्नो जीवनको अन्त्य गर्ने सोच बनाएकी छिन्। दर्शकवृन्द, के कमलाले आफू निसन्तान भएको खबर सुन्दै गर्दाखेरि कतै कमलाले आफ्नो जीवनको अन्त्य गर्नको लागि नराम्रो कदम चाल्ने त होइन कि कमलाले रामलाई छोडेर जाने हुन् त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब आउँदो बुहारी सिरियलमा के हुन्छ त? के कमलाले अब आफू निसन्तान भएको कुरा थाहा पाएर रामलाई छोडेर जाने हुन् त? कि कतै कमलाले आफ्नो जीवनको अन्त्य गर्ने सोच बनाउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कमलालाई कुनै पनि हालतमा केही पनि हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा कमला भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाईँ हाम्रो मन एकदमै दुखाइरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन दुखाइरहेको होला कि बिचरा रामले 3 वर्षदेखि लुकाएर राखिरहेको उक्त सत्य आज कमलाको अगाडि भनिदिएका छन्। हो दर्शकवृन्द, कमला आफू निसन्तान भएको उक्त खबर सुन्दै गर्दाखेरि पागल जस्तो भएकी छिन्। दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै दुखेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, बिहे गरेकी एउटी नारीलाई बच्चा जन्माउने अनि आफ्नो सन्तानलाई ठुलो र राम्रो बनाउने सबैको चाहना हुन्छ। दर्शकवृन्द, त्यसै गरी कमला र मुनालाई पनि आफ्नो सन्तान होस् भन्ने निकै चाहना रहेको छ। दर्शकवृन्द, अनि पागल जस्तै भएर आफ्नो जिन्दगी दिन प्रतिदिन बिगार्दै गएका उक्त रामलाई उनीहरूले प्रस्ताव राखेका छन्। दर्शकवृन्द, सुरुमा कमलाले रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै अब मलाई सन्तान चाहियो, म सन्तान जन्माउन चाहन्छु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कमलाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रामले अहिले कुनै पनि हालतमा सन्तान नजन्माउने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, सन्तान जन्माइसके पछाडि राम्रो शिक्षा अनि सबै कुरा दिनको लागि एकदमै राम्रो कमाइ हुनुपर्ने भएको कारणले गर्दाखेरि अब 4-5 वर्ष कुनै पनि सन्तान नजन्माउने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनेर मुना पनि एकदमै रिसाउँदै त्यहाँ आएकी छिन्। हो दर्शकवृन्द, अनि मुना र कमलाले कुनै पनि हालतमा हामीलाई सन्तान चाहियो, त्यो अधिकार तपाईँले हामीबाट खोज्न पाउनु हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यही माथि रामको बुवाले पनि त्यसरी बुहारीहरूलाई आमा बन्ने अधिकारबाट वञ्चित नगराइदे भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, ती सबै कुरा सुनेर राम एकदमै रिसाएका छन् अनि कुनै पनि हालतमा अहिले आफूले सन्तान जन्माउने कुनै पनि योजना नबनाएको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले अहिले सन्तान जन्माउने कुनै पनि योजना नबनाएको कुरा व्यक्त गर्दै आइन्दा कसैले सन्तान जन्माउने कुरा गर्छ भने उक्त व्यक्ति मसँग बोल्दैन भन्ने कुरा व्यक्त गरेर राम त्यहाँदेखि रिसाउँदै निस्किएका छन्। दर्शकवृन्द, उता गाउँमा भने राम र सीता एक आपसमा लागेका छन् भन्ने हल्ला चलिरहेको छ। हो दर्शकवृन्द, अनि उक्त कुरालाई प्रश्न पार्दै रमेशले कुनै पनि हालतमा राम त्यसरी सीतासँग नलागेको, बरु सीताले नै पहिलेदेखि रामलाई माया गर्ने भएको कारणले गर्दाखेरि मेरी बहिनी सीताले मरिहत्ते मात्र गरेकी हो, रामले त सीतालाई आफ्नो बहिनी ठान्छन् भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम र रामका दुई श्रीमतीहरूको बीचमा एकदमै समस्या आएको कुरा पनि त्यहाँ चर्चा भएको हुन्छ। दर्शकवृन्द, अनि रमेशले राम र रामका दुई श्रीमतीहरू बीचमा समस्या अनि कलह आउनुको सबै कारणहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, राम र रामको दुई श्रीमतीहरू बीचमा आज समस्या अनि झैझगडा हुनुको मुख्य कारण भनेकै रामका दुई श्रीमतीहरू मुना र कमलाले सन्तान चाहन्छन्, तर रामले कुनै पनि हालतमा सन्तान नजन्माउने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यही कुराले राम अनि रामका दुई श्रीमतीहरू बीचमा आज एकदमै झैझगडा भइरहेको छ। दर्शकवृन्द, उता मुना र कमलालाई मालती गएर उचालेकी छिन्। हो दर्शकवृन्द, अनि रामले रमेश दाईले भनेको कुरा सोच्दै एकान्तमा बसिरहेका छन्। हो दर्शकवृन्द, रामले सन्तान नजन्माउँदै गर्दाखेरि गाउँलेहरूले कुरा काट्दै गरेको कुरा पनि रामले सम्झिरहेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो दाई रामलाई सम्झाउनको लागि रामको बहिनी सुशीला त्यहाँ आएकी छिन्। दर्शकवृन्द, अनि आफ्नो दाई रामको त्यस्तो अवस्था देख्दै गर्दाखेरि आज आफूलाई एकदमै नरमाइलो लागेको अनि कुनै पनि हालतमा अब यस्तो अवस्था बनाएर नबस्नुहोला, आफूलाई दिन प्रतिदिन सकेर यस्तो भएको म तपाईँलाई हेर्न सक्दिनँ, अब सबै सत्य कुरा बाहिर ल्याउनु पर्छ भन्दै रामलाई रामकी बहिनीले धेरै नै सम्झाइरहेकी छिन्। दर्शकवृन्द, रामले पनि आफूले मनमा त्यतिका वर्ष कुरालाई लुकाएर राख्दाखेरि त्यही कुराले आज आफूलाई सक्न लागेको अनि कुनै पनि हालतमा उसले परिवारको उक्त मुहारमा हाँसो ल्याउन नसक्ने कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, राम पनि आफ्नी बहिनी सुशीलाको अँगालोमा बाँधिएर धेरै कुरा आफ्नी बहिनीसँग सुनाइरहेका छन्। दर्शकवृन्द, राम मध्यरातमा उक्त घरमा आएर आफ्नो ओछ्यानतिर जाँदै गर्दाखेरि त्यहाँ मुना र कमला पनि पुगेका छन्। हो दर्शकवृन्द, हामीमा केही कमजोरी छ भने भन्नुहोस्, किन तपाईँ हामीदेखि भाग्नुहुन्छ भन्दै मुना र कमलाले सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिचरा राम केही पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रामको बहिनी सुशीला त्यहाँ आएकी छिन् अनि भाउजूहरूलाई विभिन्न कुराले गाली गर्दै रामदाईलाई कति पनि सुख नदिने हुनुभयो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अहिले रामदाई एकदमै ठुलो चिन्तामा भएको बेला कति पनि भाउजूहरूले नबुझेको कारणले गर्दाखेरि सुशीलाले पनि गुनासो पोखिरहेकी छिन्। दर्शकवृन्द, अनि राम उक्त ठाउँ छोडेर ऊ बुवाको कोठामा सुत्नको लागि गएका छन्। हो दर्शकवृन्द, रामको बुवाले पनि सबै कुरा सोध्दै गर्दा अनि सम्झाउँदै गर्दाखेरि राम एकदमै रिसाइरहेको देखिएका छन्। दर्शकवृन्द, आफ्नो छोराको त्यस्तो पारा देखेर रामको बुवा पनि एकदमै चिन्तामा डुबिरहेका छन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि बुवा कमला र मुना बसेको उक्त ठाउँमा आएर रामले आफूले रातभरि सोचेर निर्णय लिएको कुरा व्यक्त गर्छन्।
हो दर्शकवृन्द, रामले अरू कुनै निर्णय नलिएर आफू मुना र कमलासँग छुटिएर अलग्गै बस्ने निर्णय सुनाएका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि मुना र कमला एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि रामलाई विभिन्न कुरा व्यक्त गर्दै गर्दाखेरि रामले आफ्नो भनाइ राख्दै अब आफू कुनै पनि हालतमा कमला र मुनाको उक्त जिन्दगीमा घाँडो भएर नबस्ने कुरा व्यक्त गरेर राम रिसाउँदै त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, अनि केही बेरमा राम, रमेश दाई र पल्लो गाउँको दाई एक आपसमा कुराकानी गरेर बसिरहेका छन्। हो दर्शकवृन्द, रमेशले पनि राम र रामका दुई श्रीमतीहरूको बीचमा भएको उक्त झगडाले गाउँमा एकदमै मानिसले कुरा काटिरहेका अनि उक्त झगडालाई जसरी नै मिलाउनु पर्यो, किन तिमी पछाडि हटेको भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रामले उक्त झगडालाई अन्त्य गर्नको लागि आफूले मुना र कमलासँग छुट्टिएर बस्न आँटेको अनि आफूले निर्णय गरिसकेको कुरा पनि सुनाएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रमेश दाई एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, रमेशले जतिसुकै भने पनि आफू कुनै पनि हालतमा कमला र मुनासँग नबस्ने अनि छुटिएर बस्ने कुरा व्यक्त गरेर राम त्यहाँबाट गएका छन्। अनि रामको बहिनी सुशीलाले आफ्ना दुई भाउजूहरूलाई अरू कसैले नउचालेर मालती काकीले उचालेकी सबै कुरा थाहा पाइसके पछाडि घरमा आएर आफ्नी दुई भाउजूहरूलाई एकदमै राम्रो सवाल जवाब गरेकी छिन्। हो दर्शकवृन्द, अरूको लैलैमा लागेर त्यसरी कुनै पनि हालतमा मेरो दाइलाई तपाईँहरूले दुःख दिन अनि मेरो दाइसँग झगडा गर्न पाउनु हुँदैन भन्ने कुरा सुशीलाले व्यक्त गर्दै गर्दाखेरि मुना र कमलाले कति पनि उनीहरूले आफूले गल्ती नगरेको अनि आफूले आफ्नो अधिकार माग्न खोजेको मात्र कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सुशीलाले मुना भाउजूले रामदाईलाई नबुझे पनि तपाईँले त बुझ्नुपर्ने हो नि, रामदाई कस्तो खालको मान्छे हो भनेर भन्दै विभिन्न कुरा कमलालाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि जब बेलुका हुन्छ, बेलुका भइसके पछाडि रामको बहिनी सुशीलाले रामदाईलाई खाना राखिदिँदै गर्दाखेरि रामको बुवाले कुनै पनि हालतमा रामलाई खाना नराखिदिनको लागि कुरा व्यक्त गरेका छन्। अनि उक्त कुरामा रामको दुई श्रीमतीहरूले सहमति पनि जनाएका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनेर सुशीला एकदमै मन दुखाउँदै आफ्नै दुई भाउजूहरूले पनि दाइलाई माया गर्न छोडेको कुरा व्यक्त गरी रुँदै गएकी छिन्। दर्शकवृन्द, यता राम भने रमेशको घरमा आएका छन्। अनि रमेश र रमेशको बहिनी रमिलाले रामलाई खाना खानको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, अनि राम आफू आफ्नो घर छोडेर हिरा दाईको उक्त घर भाडामा लिएर बस्न लाग्न आँटेको कुरा पनि आफ्नो बुवासँग व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामको दुई श्रीमतीहरूले बिन्ती भाव गर्दै रामलाई कुनै पनि हालतमा उक्त घर छोडेर नजानको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, अनि रामले बेलुका नै आफ्नो सबै लुगाहरू झोलामा प्याक पारेर राखेका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि राम र रामकी बहिनी सुशीला उक्त घर छोडेर जान लागेका छन्। हो दर्शकवृन्द, अनि रामले आफ्नो बुवालाई औषधि समयमा खानुहोला भन्ने कुरा व्यक्त गरेर राम र रामकी बहिनी सुशीला उक्त घर छोडेर जाँदै गर्दाखेरि कमलाले रामलाई रोकेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा रामका दुई श्रीमतीहरू राम बिना बस्न नसक्ने कुरा व्यक्त गर्दै तपाईँ यस्तो मान्छे कदापि पनि होइन, तपाईँलाई कसले यस्तो बनायो भन्नुहोस्, म त्यसलाई छोड्दिनँ, सबै कारण भन्नुहोस् भन्दै बिचरी कमलाले आँखाभरि आँसु पारेर अनि निकै पीडादायी तरिकाले रामलाई हुत्याउँदै उक्त कुरा सोधेकी छिन्। दर्शकवृन्द, रामले पनि गहभरि आँसु पार्दै आफूलाई आज त्यस्तो अवस्थामा पुर्याउने अरू कोही नभएर तिमी नै हो भन्ने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि कमला निकै छक्क परेकी छिन्। हो दर्शकवृन्द, राम आज दिनदिनै त्यसरी पागल जस्तै हुनुमा अनि रामले आफ्नो घर छोडेर हिरा दाईको उक्त घरमा गएर बस्ने निर्णय गर्नुमा अरू कुनै पनि कारण नभई कमला नै मुख्य कारण रहेकी कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले 3 वर्षदेखि लुकाएर राखेको उक्त कुरा सबै परिवारको अगाडि व्यक्त गरिदिएका छन्। दर्शकवृन्द, वास्तवमा त कमलाको कोखबाट कुनै पनि सन्तान नहुने रहेछन्। हो दर्शकवृन्द, हिजोको दिनमा कमलाले सन्तान जन्माउन लाग्दै गर्दाखेरि श्रुतिले कमलालाई धेरै नै दुःख दिएर अनि कमलाको पेटमा भएको उक्त बच्चालाई तुहाउनको लागि कमलालाई निकै दुःख दिएर सताएको कुरा पनि रामले सम्झिएका छन्। हो दर्शकवृन्द, अनि कमलालाई डाक्टरकोमा लग्दै गर्दाखेरि कमलाको उक्त कोखबाट जन्मिन लागेको पहिलो सन्तानलाई बचाउन नसकेको अनि कमला जिन्दगीभर निसन्तान भएकी कुरा डाक्टरले व्यक्त गरेको कुरा पनि रामले सुनाइदिएका छन्। आफ्नै परिवारको कारणले गर्दाखेरि आफूले आफ्नो प्राणभन्दा पनि प्यारी कमलालाई सन्तान दिन नसकेको कारणले गर्दाखेरि आफू बौला जस्तो भएको अनि आफूले 3 वर्षदेखि उक्त कुरा आफ्नो मनमा गाँठो पारेर राख्दै गर्दाखेरि आफूलाई निकै गाह्रो भएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि सबैको रुवाबासी भएको छ। बिचरी कमला पनि आफू निसन्तान भएको सुनेर डाको छोडेर रुएकी छिन्। दर्शकवृन्द, अनि रामले पनि आफ्नो जिन्दगीको सबैभन्दा प्यारी कमला भएको कारणले गर्दाखेरि कमलालाई सन्तान आफूले दिन नसक्दै गर्दाखेरि मुनालाई पनि दिन नसक्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले आफ्नो जिन्दगीको चाहना अनि कमलाले राखेका ती सबै अभिलाषाहरू कुनै पनि हालतमा पुरा गर्न नसक्ने कुरा व्यक्त गर्दै अब केही पनि बाँकी नरहेको भन्दै रोएका छन्। दर्शकवृन्द, अनि रामलाई सम्हाल्दै मुना पनि निकै रोइरहेकी छिन्। हो दर्शकवृन्द, राम र रामकी दुई श्रीमतीहरू आज आँसुको दहमा डुबेका छन्। दर्शकवृन्द, अब भने कमलाले रामलाई छोडेर जाने कि त आफू निसन्तान भएको उक्त खबर सुन्दै गर्दाखेरि आफ्नो जीवनको अन्त्य गर्ने देखिएको छ। दर्शकवृन्द, अब बिचरी कमलाले के गर्लिन् त, यो सबै जान्नको लागि त अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।